विरोध गर्न चाहन्छु। र मिटर बक्सको बारेमा सरकारले घर भत्किरहेछ, त्यो राम्रो कुरा हो, तर घर भत्किँदा सँगसँगै मिटर बक्सहरू सार्नको लागि सहुलियतमा सार्न पर्नेमा मिटर बक्स सारेको 1800, तारको चाहिँ 2000-2500 लिनु चाहिँ सरकारको चाहिँ यो विरोध गर्न चाहन्छु। यसलाई सहुलियतपूर्ण चाहिँ सार्नलाई वातावरण बनाइदिनुहोस्। यो कुलमानजीलाई पनि यही भन्न चाहन्छु कि सहज तरिकाले जसको घर भत्किएको छ मिटर चाहिँ सरल तरिकाले सुलभ उसमा चाहिँ सारिदिनु होला। धन्यवाद।
मिति 2082 8/5मा सडक डिभिजन हेटौडाबाट सडक सीमा खाली गरिदिने सम्बन्धी गोरखापत्र राष्ट्रिय दैनिकमा सूचना प्रकाशित गरिएको बेहोरा यहाँहरू सबैलाई जानकारी रहेकै छ। सूचनामा उल्लेख भएको अवधिमा 25-25 गजभित्रका संरचनाहरू हटाउन हेटौडा बजारभित्र पर्ने राजमार्गको दायाँ बायाँ सडक विस्तार गर्ने अभियानमा सहयोग गर्नुहुने घरधनी, व्यवसायी, उपमहानगरवासी, सञ्चारकर्मीहरू र अन्य सरकारवाला सम्पूर्णमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। सडक सीमा संरक्षण अभियानको क्रममा प्रकाशित सूचनाका विरुद्ध केही सरकारवालाहरूबाट सम्मानित सर्वोच्च अदालतमा रिट निवेदन पेश भई सम्मानित सर्वोच्च अदालतबाट मिति 2082 साल 8 महिना 19 मा जारी उत्प्रेषण आदेश मिति आजकै दिन कार्यालयमा 12 बजे र 46 मिनटमा विधिपूर्वक तामेल भएको हुनाले सम्मानित अदालतको आदेशलाई सम्मान गर्दै सूचनामा उल्लेख गरिएका कार्यहरू हाललाई स्थगन गरिएको बेहोरा अनुरोध गर्दछु।